नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हामी कानुन, न्याय, कानुन तथा संसदीय मामिला मन्त्री शेर बहादुर तामाङसँग संवाद गर्न गइरहेका छौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
जस्तो तपाईँको देश सङ्घीयतामा गइसकेपछि कानुन निर्माणका कामहरू महत्त्वपूर्ण रूपमा मानिएको छ। जस्तो तपाईँले पनि भनिसक्नु भएको थियो कि 6 महिनाभित्र आवश्यक कानुनहरू निर्माण गर्नुपर्ने छ। त्यो खालको एउटा चाहिँ तपाईँले टाइम फ्रेम, एउटा योजना पनि बनाउनु भएको थियो। जुन हिसाबले अहिले तपाईँको स्थानीय जनप्रतिनिधि निर्वाचित भइसक्दा पनि काम चाहिँ सोचे जस्तो भइरहेको छैन। उनीहरूले चाहिँ कानुनको कुरालाई नै बढी फोकस गरिरहेछन्। कानुनले यो उल्झन छ, कानुनले यो रोकेको छ, हामी योजनामै सीमित भइरहेछौँ। यो कहिलेसम्म कसरी हुँदैछ?
संविधान त सबै तहहरू, राज्यको सबै डेलिभरीहरू, राज्यको सबै काम कारबाहीहरू कानुन भएरै निर्देशित हुन्छ।
हजुर। हजुर।
त्यस भएले कानुनको अभावमा कुनै पनि काम गर्न सकिँदैन। तर यद्यपि अहिले पछिल्लो कालमा संविधान निर्माण भइसके पछाडि संविधान जारी भएको मितिले 3 वर्षभित्र कानुनहरू, नयाँ कानुनहरू बनाइसक्नुपर्ने त्यो मिति टाइम फ्रेमको हिसाबले हामीसँग 75 असोज 2 सम्म मात्रै हामीसँग टाइम फ्रेम छ।
हजुर।
सङ्घीय संसद चलेको मितिले 1 वर्षभित्र यदि अब कानुन संशोधन गरिएन भने संविधान त बाजिएका कानुनहरू स्वतः खारेज हुने व्यवस्था छ।
हजुर।
त्यसले त्योभित्र त्यो सबै कानुनहरू संशोधन पनि गर्नु छ र प्रदेश तह र स्थानीय तहहरूलाई पनि आवश्यक कानुनहरू जरुरी छ। र अहिले मूलत प्रदेश तहलाई 22वटा, स्थानीय तहलाई 6वटा कानुन चाहिने हामीले चाहिँ आइडेन्टिफाई गरेका छौँ। त्यो अनुसार प्रदेश तहलाई चाहिने आवश्यक कानुनहरू अधिकांशतः लगभग 17वटाभन्दा बढी कानुनहरू हामीले प्रदेश तहलाई नमुना बनाएर पठाएका छौँ।
हजुर।
र स्थानीय तहलाई पहिल्यै वास्तवमा स्थानीय तह सञ्चालन सम्बन्धी ऐन एउटा बनेको थियो र त्यो चाहिँ एकीकृत फर्ममा थियो। त्यो एकीकृत फर्ममा भएकोलाई फेरि हामीले चाहिँ स्ल्यास गरेर 6वटा कानुन बनाउनु छ। त्यसमध्ये अहिले एउटा नमुना कानुन चाहिँ हामीले पठाइ नै सकेका छौँ। खास गरी स्थानीय तहको न्यायिक समिति सञ्चालन सम्बन्धी त्यसको चाहिँ कार्यविधि सम्बन्धी कानुन चाहिँ हामीले पठाएका छौँ। र अरू 5वटा अब कमसेकम अब हप्ता 10 दिनभित्र ती कानुनहरू पनि स्थानीय तहमा जाँदैछन्।
भनेपछि जुन बन्नुपर्ने 29वटा कानुनहरू छ, मूलत ती कानुनहरू बन्ने प्रक्रियामा छ। जस्तो तपाईँको स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरूको गुनासो पनि धेरै छ कि यो कानुनले छेक्यो, यो छेक्यो।
हो, मतलब होइन, त्यो त गुनासो गर्ने ठाउँ छैन।
तपाईँको जस्तो स्याम्पलहरू तपाईँले स्याम्पलिङहरू पठाउनु भएको छ, फ्रेमहरू स्याम्पलिङ।
होइन, गुनासो गर्ने ठाउँ किन छैन भने स्थानीय तह सञ्चालन सम्बन्धी ऐन चाहिँ हामीले पहिल्यै पारित गरेर पठाएका छौँ।
हजुर हजुर हजुर।
त्यो एकीकृत फर्ममा छ र त्यसको आधारमा स्थानीय तह सञ्चालन गर्नलाई कुनै बाधा छैन। त हो, त्यसमा चाहिँ आधारित भएर हामीले चाहिँ जम्मा 6वटा मूल कानुनहरू स्थानीय तहलाई चाहिने हो। त्यो मैले भनिहालेँ कि हामी अन्तिम चरणमा छौँ। एउटा हामीले पठाइ नै सकेका छौँ, अर्को 5वटा कमसेकम अब हप्ता 10 दिनभित्र ती कानुनहरू स्थानीय तहले प्राप्त गरिसक्छन्।
हजुर।
र प्रदेश तहले त उसलाई चाहिने आवश्यक मूल कानुनहरू लगभग पाइसकेको अवस्था छ। अरू कार्यविधिसँग सम्बन्धित अब नियमावलीहरू स्थानीय तहले निर्देशिकाहरू, कार्यविधिहरू स्थानीय तहले नै बनाउन सक्छ, प्रदेश तहले नै बनाउन सक्छ।
हजुर।
आफ्नो मूल कानुन बनाएर त्यस अन्तर्गत चाहिँ आफू अन्तर्गत चल्ने कानुनहरू चाहिँ बनाएर त्यस अन्तर्गत चाहिँ चाहिने नियमावली, निर्देशिका, कार्यविधिहरू आफैले बनाउन सक्ने भए हुनाले अहिले कानुनको अभावले काम गर्न पाएन भन्ने ठाउँ चाहिँ अब छैन।
हजुर।
र सङ्घीय तहमा माथि हामीले संविधान कार्यान्वयनसँग सम्बन्धित भएर 110वटा कानुन निर्माण गर्नुपर्ने अवस्थामा हामी लगभग अहिले 73-74वटा कानुनहरू हामीले माथि बनाइ नै सकेका छौँ र अरू केही कानुनहरू बाँकी छ र त्यो असोज 2 भित्रै हामीले बनाइसक्नुपर्नेछ र त्यो टाइम फ्रेमभित्र रहेर अहिले कानुनहरू धमाधम निर्माणको प्रोसेस।
जस्तो तपाईँको प्रदेशहरू स्वायत्तताको कुराहरू छन् होइन, उनीहरू आफैले आफ्नो कानुन निर्माण गर्ने, बनाउने र कार्यान्वयन गर्न सक्ने अधिकार छ। तर तपाईँको चाहिँ विभिन्न विरोधाभासहरू निस्किरहेका छन्, कति केन्द्रले हेर्ने, कति तपाईँको चाहिँ स्थानीयले हेर्ने, केन्द्रले कतिपय अवस्थामा हस्तक्षेप गरेको कुराहरू सुनिन्छ। यो चाहिँ खास के भएको हो?
अब अधिकारको कुरालाई लिएर, बजेटको अभावको कुरालाई लिएर हस्तक्षेप भयो भन्ने खालका जुन कुराहरू उठेका छन् त्यो वास्तवमा सही होइनन्।
हजुर।
अहिले हामी पहिलो चरणमा छौँ। संविधान निर्माणपछिको पहिलो सरकार अर्थात् निर्वाचित सरकार, र यो निर्वाचित सरकार हामीले स्थानीय तहमा पनि बनायौँ, प्रादेशिक तहमा पनि बनायौँ र सङ्घीय तहमा पनि बनायौँ।
हजुर।
तिनटै तहमा सरकार बनायौँ र त्यो सरकार बनाए पछाडिको पहिलो बजेट हामीले अस्ति भर्खर संसदमा पेश भएको छ र संसदले पारित गरिसकेको अवस्था पनि छैन। र त्यो बजेटमा आधारित भएर स्थानीय तह र प्रादेशिक तहलाई पठाएका अनुदानहरूको आधारमा अब प्रादेशिक तहको पनि संसद बस्छ र त्यो संसद बसेर उसले चाहिँ आफ्नो बजेट, नीति तथा कार्यक्रमहरू पारित गर्छ। त्यस अन्तर्गत रहेर स्थानीय तहले पनि त्यसरी चाहिँ स्थानीय तहको वास्तवमा बैठकहरू बस्छन्, उनीहरूको चाहिँ ती बैठकहरूबाट स्थानीय तहले पनि आफ्ना कार्यक्रम, नीति तथा कार्यक्रमहरू पारित गर्छन्।
हजुर।
त्यसैले यो चरणमा भएको हुनाले एकले अर्कालाई दोष दिएर अधिकार दिएन, यस्तो दिएन, उस्तो दिएन, कम भयो यो भन्ने ठाउँ छैन। आफ्नो ठाउँमा उभिएर आफूले ठ्याक्कै आफ्नो हातमा दियो कि दिएन भन्ने आधारमा जुन खालको चाहिँ एकले अर्कालाई चाहिँ दोषारोपण गर्ने खालको हाम्रो परिपाटी हो, त्यो परिपाटीले कहीँ पुग्दैन।
जस्तो तपाईँले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हालिरहनु भएको छ, तपाईँको नेतृत्वको मन्त्रालयले तपाईँ एउटा मन्त्री बन्दा केही प्रतिबद्धताहरू थियो, कति पुरा भयो कति पुरा भएनन्, के छ त्यसको अवस्था?
हामी अन्तिम चरणमै छौँ।
हजुर।
वास्तवमा कानुन निर्माणको हिसाबले अहिले मैले भनिहालेँ कि हामी टाइम फ्रेमभित्रै सबै काम सघाउँछौँ।
हजुर।
हामी आश्विन 2 गते मध्यराति 12 बजेसम्म हामीले खास गरी मौलिक हक कार्यान्वयनसँग सम्बन्धित सबै कानुनहरू निर्माण गरेर लागू गरिसक्छौँ।
हजुर। हजुर।
र यही बिचमा हामी भदौ 1बाट हामीले देवानी फौजदारी संहिताहरू मुलुकी ऐनलाई चाहिँ विस्थापन गर्न बनेको ऐन त्यो लागू पनि गर्दैछौँ।
हजुर।
अनि त्यति मात्र होइन, तपाईँको चाहिँ अब एक वर्षभित्र, अब हामीलाई एक वर्ष भन्नाले अब सङ्घीय संसद सुरु भएको मितिले त अब 10 महिना पनि बाँकी छैन।
हजुर।
अब यतिभित्र हामीले धेरै कानुनहरू, झन्डै 300 चान्चुनवटा कानुन छन् र ती कानुनहरूमा कहाँ कहाँ संविधानका टर्मसँग बाजिन्छ, नयाँ संविधानसँग, नेपालको संविधान 2072 सालमा हामीले चाहिँ घोषणा भयो र त्यो संविधानसँग बाजिएका सबै कुराहरू हामीले हटाइसक्नुपर्छ।
हजुर।
त्यो हटाउनलाई एउटा विधि, पार्लियामेन्टको विधिबाट हामीले संशोधनको प्रक्रियामा जान्छौँ।
हजुर।
त्यसैले ती सबै कामहरू टाइम फ्रेमभित्रै सक्छ र हामी सघाउने तयारीमा सरकार छ।
हजुर। त्यो खालको छ। तपाईँ स्वयं एलएलबी गर्नुभएको होइन, कानुन पढ्नुभएको, त्यस्तै गरेर समाजशास्त्र मानवशास्त्रमा तपाईँ स्नातकोत्तर गर्नुभएको र त्यस्तै गरेर तपाईँ अहिले मानवशास्त्रमा चाहिँ तपाईँको चाहिँ पिएचडी गर्दै हुनुहुन्छ। यो अवस्थामा तपाईँले समाजशास्त्र मानवशास्त्रीय अध्ययनहरूलाई कतिको प्रयोग गर्नुहुन्छ कानुन निर्माणमा, कतिको ध्यान दिनुभएको छ?
एकदमै, किनभने मूलत यो चाहिँ मानव समुदायकै लागि हो। हामी मानव समुदायलाई कसरी व्यवस्थित ढङ्गले परिचालन गर्छौँ र उनीहरूलाई कसरी निर्देशित गर्छौँ, राज्यको सबै चाहिँ डेलिभरीहरू कसरी चाहिँ मानव समुदायको हितमा चाहिँ प्रयोग गर्न सकिन्छ, कसरी चाहिँ यो चाहिँ समुदाय समाजको हितमा अनुकूल गर्न सकिन्छ, अनुकूल प्रयोग गर्न सकिन्छ र प्रयोग गर्ने विधिहरू के हुन् भन्ने स्थापित गर्ने कुरा त संविधान कानुनै हो।
हजुर। हजुर। तर नेपाल जस्तो देशमा तपाईँको चाहिँ जुन समाज छ, जुन खालको चाहिँ विविधता छ, त्यो अनुसार कानुन निर्माण भएको छैन, विविधतालाई सम्मान गर्ने खालको चाहिँ कानुन भएको छैन। यो जुन खालको चाहिँ तपाईँको चाहिँ एक हिसाबको चाहिँ एउटा कानुन छ, त्यही कानुनमा पुरानै कानुनहरू छ, देशमा परिवर्तन आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, त्यो परिवर्तन अनुसार पुरानै नियम कानुनहरू अहिले पनि तपाईँको चाहिँ लागू भइरहेछ के, यो विडम्बना छ। यसमा कहिलेसम्म अन्त हुन्छ?
यसमा फेरि पनि म तपाईँलाई के बताउन चाहन्छु भने सङ्घीय संसद सुरु भएको, जुन दिन सङ्घीय संसद सुरु हुन्छ त्यो मितिबाट काउन्ट भएर एक वर्षभित्र तपाईँको चाहिँ संविधान एक वर्षपछि चाहिँ संविधानसँग बाजिएका सबै कानुनहरू स्वतः खारेज हुन्छन् भनिएको छ।
हजुर। हजुर। हजुर।
संविधानमै व्यवस्थित कुरा व्यवस्था गरेको छ।
जस्तै कुन कुन हुन्छ महत्त्वपूर्ण कानुनहरू?
त्यसो हुँदाखेरि मैले त अझै पनि तपाईँलाई के जोड दिन चाहन्छु भने यदि संविधानसँग बाजिएका कानुनहरू खारेज हुन्छ भन्नुको मतलब त्योभन्दा अगाडि नै संशोधन गर भने हो नि, त्यसको मतलब एक वर्षभित्रै हामी सबै कानुनहरू तपाईँले अघि भने जस्तो कानुनहरू संशोधन हुन्छ र ती कानुनले कानुनको नजरमा कसैलाई पनि तलमाथि मानिँदैन, सबै समान हुन्छन् भनिएको चाहिँ मान्यता छ।
हजुर।
त्यो मान्यतालाई हामीले संविधानमै उल्लेख गरिएको छ। त्यस भएको कारणले कसैलाई कुन जात समुदाय, कुन वर्ग समुदाय, कुन ठाउँमा कुन भूगोलमा बसेको त्यो आधारमा कानुनले तल र माथि गर्दैन, सबैलाई समान ढङ्गले हेर्छ। त्यसमाले सबैलाई समान ढङ्गले हेर्ने चाहिँ जुन विधि हामीले स्थापित गरिसके पछाडि र उसले चलिआएका उसका चालचलन संस्कार संस्कृतिहरू वर्तमान परिवेशसँग मेल खान्छ कि खाँदैन, त्यस्ता कुरा पनि ध्यान दिनुपर्छ। र कतिपय प्रथाजन्य कानुनहरूको पनि तपाईँले अलिकति इङ्गित गर्न खोज्नुभयो होला र प्रथाजन्य चाहिँ हाम्रो चलन चल्तीका कुराहरू छन्। मानव समुदायलाई अहित हुने खालका कुराहरू चलन चल्तीका हो भनेर स्वीकार गर्न सकिँदैन।
तर उनीहरूको एउटा कल्चर छ नि त तपाईँको।
तर अझ म तपाईँलाई बताउन चाहन्छु, चलन चल्तीको हो भन्दै मानव समुदायलाई अहित हुने खालका कुरालाई कानुनले अर्थात् सरकारले अर्थात् समाजले, वर्तमान नयाँ समाजले स्वीकार गर्न सक्दैन।
हजुर। के के देख्नु भएको छ तपाईँले मानव समुदायलाई अहित गर्ने?
तर तर तर
हजुर।
मानव समुदायको हित अनुकूलको लागि उनीहरूका संस्कार संस्कृतिहरू चलिरहेका छन् भने त्यस्ता संस्कार संस्कृतिलाई प्रथाजन्य कानुनको रूपमा स्वीकार गर्ने पनि विधि छ।
हजुर।
त्यसमाले यस्ता कुराहरूमा मैले आज यो चाहिँ खारेज गर्नुपर्ने, यो चाहिँ राख्नुपर्ने भनेर म बहसमा उत्रिन चाहन्न। तर पनि मैले भने कि जुन समाजमा चलिआएका प्रथाका कुराहरू छन्, जुन प्रथाले समाजलाई झन पछाडि धकेल्छ, समाज विकसितभन्दा अल्पविकसित अविकसित तहमै अझै पछाडि धकेल्छ, त्यस्ता चिजहरू वास्तवमा विकसित समाजले स्वीकार गर्दैन। तर जुन चिजहरू हिजो परम्परादेखि चल्दै आएको छ ती चिजहरूलाई चाहिँ व्यवस्थित ढङ्गले स्वीकार गर्ने स्थिति बन्छ। त्यसैले यस्ता चिजहरूमा हामीले अलिक विशेष ध्यान पनि दिन्छौँ।
जस्तो तपाईँको विभिन्न समुदायहरूको आफ्नै तपाईँको आफ्नोपन आफै महत्त्वपूर्ण हुन्छ होइन? समुदाय अनुसारको, जाति अनुसारको चाहिँ तपाईँको विभिन्न खालका संस्कृतिहरू छन्। कसैले के गर्ने धर्मको आधारमा, धार्मिक आधारमा तपाईँको चाहिँ के को मासु खान नहुने, खानु हुने, जस्तो गाई गोरुको मासु खायो भने चाहिँ मान्छे 12 वर्ष जेल परिरहेछ। यो त यो अति भएन र?
यो बहस चाहिँ वास्तवमा नेपाली समाजमा जुन ढङ्गले अहिले चलिरहेको छ, चलेको जस्तो बहस वास्तवमा समाजमा छैन। र मासु खाएको आधारमा कोही जेलमा परेको स्थिति र पर्नु हुँदैन। तर काटेर खान पाउने कि नपाउने, जिउँदो काटेर खान पाउने कि नपाउने हो भने नेपालको आजको म यसमा तपाईँलाई भन्न चाहन्छु, नेपालको कुन धर्ममा लेखिएको छ, कुन धर्ममा लेखिएको छ जनावर काटेर खाऊ?
होइन, यो एउटा धर्म अनुसार तपाईँको कानुन भनिरहेको छ, एउटा संस्कृति अनुसार, एउटा धर्म अनुसार। हजुर।
बलि प्रथा पनि त आफैमा राम्रो प्रथा हो नि। मैले अघि भने नि, बलि प्रथा देवी देवताको नाममा अर्को जनावर पनि किन काट्ने?
हजुर।
गाईको कुरा छोडिदिउँ, अर्को जनावर पनि किन काट्ने? देवी देवताको नाममा अर्को जनावरलाई काटेर भोग चटाएर खाने, मैले अघि नै त्यसैले भने प्रथाको कारणले हामीले त्यस्ता खालका कुसंस्कारहरू त अन्त्य गर्नुपर्छ। र मलाई लाग्दैन कुनै धर्म परम्परामा फलानु जनावर काटेर खानुपर्छ, तिलानु जनावर काटेर खान पाइन्छ भनेर लेखेको मैले अहिलेसम्म पाएको छैन।
तर संस्कार संस्कृति छ नि त तपाईँको, किराँतहरूको संस्कृति अनुसार त्यही छ, गाई नै काट्नुपर्ने हुन्छ, गोरु नै काट्नुपर्ने हुन्छ।
कुनै संस्कारमा छैन, कुनै संस्कारमा छैन, कुनै संस्कारमा छैन। नेपाल
उनीहरूले भनिरहेछ, किराँतहरूले भनिरहेछ, तपाईँले भनेर भएन नि मन्त्रीज्यू।
होइन, संस्कारमा कुनै संस्कार कुनै धर्ममा त्यस्तो लेखिएको छैन।
हजुर।
त्यो नलेखिएको कुरा धार्मिक परम्परा म अझै बहस गर्न चाहन्छु।
तपाईँ यति भनिदिनुहोस्, धर्म संस्कृति अनुसार कुनै धर्म संस्कृति विशेष अनुसार कानुन भन्नुपर्छ र त्यो कानुन अरूले सिरोपर गर्नुपर्छ भन्ने कुरा ठिक हो कि होइन भन्नुहोस्।
मैले अझै पनि के जोड दिन चाहन्छु भने नेपालमा चलिआएका धार्मिक परम्पराहरूमा र अहिले पनि नेपालमा बुद्ध धर्म चलेको छ, नेपालमा हिन्दू धर्म छ, अलि सनातनदेखि चल्दै आएकै मूलत यी दुईटा धर्महरू हुन्। यी दुईटै धर्ममा धार्मिक ग्रन्थमा काहीँ पनि लेखेको छैन कुनै जनावरलाई काटेर भोग दिनुपर्छ, कुनै जनावर काटेर खानुपर्छ भनेर कहीँ लेखिएको छैन। त्यसैले धार्मिक परम्परा अनुसार पनि हो, जीवनशैली होला जस्तो हो।
त्यो धार्मिक ग्रन्थमा नभए पनि मान्छेको जीवनशैली बनेको छ, त्यो मान्छेले तपाईँको परापूर्वकालदेखि आदिकालदेखि त्यो चलिरहेको छ, अभ्यास गरिरहेको छ, त्यसलाई तपाईँ सम्मान गर्ने कि अपमान गर्ने भन्नुहोस् त?
म अब यो सम्मान र अपमानको कुरै भएन, किनभने वास्तवमा नेपालको संस्कार संस्कृतिमा हुर्किँदै आएको र कसैले भन्छ होला कि म मेरो संस्कार हो, कसैले भन्छ होला यो मेरो संस्कार होइन, नेपालको परिवेशमा सुहाउँदैन भन्ने पनि त छन् नि। त्यसैले यी दुईटा समुदायको बिचमा यस्ता विवाद र बहसको कुरा लिएर आएर दुईटा समाज बिचमा चाहिँ फाटो ल्याउने खालको कुरा राम्रो हुँदैन।
तर बहस आइसक्यो, बहसमा आइसक्यो, विवाद भइरहेको छ बेला बेलामा। तपाईँको समुदायको मान्छेहरू जेलमा छन्, हेर्नुहोस्, तपाईँको समुदायका मान्छेहरू गुनासो गरिरहेछन्, विभिन्न समुदायका मान्छेहरू गुनासो गरिरहेछन्।
बेला बेलामा कसैलाई लागेर उठाइएको विषय होला।
यो सत्य यथार्थ हो नि त। यसलाई स्वीकार्ने कि नस्वीकार्ने, यसलाई इग्नोर गर्ने कि अथवा यसलाई चाहिँ तपाईँको चाहिँ महत्त्व दिने, सल्टाउने?
म मेरो समुदाय भनेको नेपालको समुदाय हो, आम नेपाली सबै बराबर छन्।
हजुर।
कुनै धार्मिक समुदायको नाममा, कुनै संस्कारको नाममा, कुनै संस्कृतिको नाममा एक अर्का बिचमा वास्तवमा वैमनस्यता हुने खालको, धार्मिक सहिष्णुता तोडिने खालका गतिविधिहरू कसैले गर्न पाइँदैन। र धार्मिक रूपमा हामीले एकले अर्काले स्वीकार्दै आएका विषयहरू स्वीकार गर्ने हुन्, स्वीकार्दै नआएका विषयहरू हुन् भने तिनीहरूलाई एउटा तहमा हामीले चाहिँ व्यवस्थित गर्न सक्नुपर्दछ कि एकले अर्कालाई होच्याएर अगाडि जान सक्ने विधि हुँदैन।
विगतको संविधान र अहिलेको संविधानमा के फरक पाउनुहुन्छ तपाईँ?
फरक छ, धेरै फरक छ।
कसरी?
किनभने यो संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता अधिकार दिएको छ र नेपाली जनताभन्दा माथि कोही कसैको शासन थियो विगतमा, तर आज नेपाली जनता शासनका भागीदार, नेपाली जनताले चुनेका प्रतिनिधि मार्फत राज्य सञ्चालन गर्ने विधि हामीले स्थापित गरेका छौँ, गणतन्त्रात्मक विधि।
हजुर।
वास्तवमा अहिले फेरि हामी सङ्घीय मोडेलमा गएका छौँ कि माथि पहिला सबै अधिकारहरू केन्द्रमा चाहिँ केन्द्रीकृत हुन्थे र सबै चिजहरू केन्द्रले तान्थे र आज सबै चिजहरू तल्लो तहसम्म गएका छन् कि स्थानीय एउटा वडाको, एउटा टोल विशेषको खानेपानी, कतैको चाहिँ सिँचाइ, कतैको बाटो, यसको लागि पनि एकजना चाहिँ शिक्षकको लागि माग गर्नको लागि पनि सिंहदरबार धाउनुपर्ने हिजोको प्रथालाई हामीले अन्त्य नै गरेका छौँ कि आज सबै बजेटहरू तल गएका छन्।
हजुर।
तलै चाहिँ त्यसको बारेमा चाहिँ छलफल हुन्छ र तलै त्यो छलफल भएर वास्तवमा सबै कुराहरू मैले अघि नै भने कि संस्कार संस्कृतिहरू के जोगाउनु छ त्यसको राइट्स तलै दिएको छ, तलै स्थानीय तहलाई नै दिएको छ र स्थानीय तहमा सरकार स्थापित गरेको छ र सरकार स्थापित गर्दाखेरि स्थानीय तहको सरकारमा त्यहाँकै समुदायहरूले आफ्नै समुदायका मान्छे निर्वाचित पनि गर्न सक्छन् र आफ्ना सरकारहरू स्थापित गरिदिएको छ। त्यसैले त्यसरी स्थापित गरिदिएको सरकारलाई बजेट पनि दिइदिएको छ कि त्यहाँको विकास निर्माणको नेतृत्व तिमी नै हौ भनेको छौ। बजेट मात्र होइन, कैयौँ कुराहरूमा चाहिँ समाजमा चाहिँ झगडा हुन्छ, समाजमा चाहिँ देवानी प्रकृतिका कतिपय मान्छेहरूको बिचमा चाहिँ होइन समस्या पैदा भइरहेको हुन्छ।
हजुर।
त्यस्ता कुराहरूमा चाहिँ मुद्दा मामिला छन् भने न्यायिक समिति चाहिँ त्यहाँ निर्वाचित न्यायिक समिति बनाएको छ र त्यो निर्वाचित न्यायिक समितिले कैयौँ मुद्दा मामिलाहरू छिन्न सक्छ। तपाईँले अघि भनेका कतिपय संस्कारका कुराहरू, संस्कारजन्य कुराहरू कुनै टोल विशेषमा हुनसक्छ, कुनै जात विशेष चाहिँ एक ठाउँमा मात्र हुनसक्छ नि, देशभरि नफैलेको हुनसक्छ भनौँ न।
नफैलेको हुनसक्छ, तर उसलाई त मान्न दिनु पऱ्यो नि त, उसको स्वतन्त्रता त सुरक्षित गर्नु पऱ्यो नि त।
हो, त्यसो भएको कारणले हो। त्यसैले त जस्तो तपाईँको चाहिँ थामी भन्यौँ भने सिन्धुपाल्चोक र दोलखा भेटिन्छ होइन, तपाईँको चाहिँ जिरेल सुरेल भन्यो भने तपाईँको चाहिँ अलिअलि रामेछाप, त्यसपछि मूलत दोलखामा भेटिन्छ।
हजुर।
तपाईँको दनुवार जाति भन्यो भने अलि बढी सिन्धुलीमा भेटिएलान्। अब लेप्चाहरू खोज्नुभयो भने अलि पूर्वतिर जानुपर्छ होइन, तपाईँको चाहिँ भोटेहरू खोज्यौँ भने हामी डोल्पा तपाईँको चाहिँ हुम्लातिर खोज्न जानुपर्ने हुन्छ। त्यसले अनेक खालका हामी शेर्पाहरू खोज्दाखेरि पूर्वी पहाडतिर भेटिन्छ, तामाङहरू खोज्यो भने मध्य पहाडमा भेटिन्छ, नेवार भन्यो भने उपत्यकामा भेटिन्छ। तर त्यो टेरिटोरीभित्र गाउँपालिका नगरपालिका छ र जुन समुदायको जहाँ बाहुल्य बस्ती छ मूलत त्यही समुदायका मान्छेले त्यहाँ चाहिँ स्थानीय सरकारको नेतृत्व गरेका छन्। केही केही ठाउँमा अपवाद बाहेक उनीहरूले नेतृत्व गरेका छन् र उनीहरूका संस्कार संस्कृतिलाई के चाहिँ जोगाउनु हुने हो, के चाहिँ मानव समुदाय विपरीत छ त्यसलाई हटाउने र केलाई चाहिँ संस्कृति कहीँ लादिएको छैन, लादिएको छैन।
हजुर। तर एउटाको संस्कृति अरूमाथि लाद्ने कुरा त ठिक भएन नि। तर विगतदेखि लादिएको छ, हेर्नुहोस्, हिन्दूकरण भएका छन्, लिङ्ग्विस्टिक मोनिजम भएको छ, हेर्नुहोस्, कल्चरल हेजोमनी भएको छ, त्यो तपाईँको समाजशास्त्रीय अध्ययनले देखाएको छ, मानवशास्त्रीय अध्ययनले देखाइरहेछ।
म होइन हो, यो तपाईँको भनाइले, तपाईँको भनाइ होइन, होइन त
मन्त्रीजी तपाईँ डराइरहनु भएको छ, तपाईँलाई कसको डर छ थाहा छैन,
होइन होइन, म एकदम प्रष्ट कुरा भन्न चाहन्छु, मलाई कुनै त्यसमा कुनै हेजिटेसन छैन कि यो मुलुकमा सबै समुदाय छ, सबै समुदाय छन्, सबै समुदाय छ र सबै समुदायको हित अनुकूल बोल्नुपर्छ।
तपाईँ बोल्न नै डराइरहनु भएको छ। तपाईँ मन्त्री हुनुहुन्छ मुलुकको, कानुन न्याय तथा संसदीय मामिला मन्त्री हुनुहुन्छ। हजुर
यहाँ कुनै एउटा जात विशेषको लागि मैले बोल्दिनँ कि सबै समुदायको हित चाहिन्छ। र मैले फेरि पनि के जोड दिन्छु भने हो, त्यसो गर्दाखेरि हो, त्यसो गर्दाखेरि स्थानीय तह जुन बनेको छ र स्थानीय तहमा त्यहाँका समुदाय निर्वाचित हुन्छन् र त्यो समुदायले आफ्नो समुदायभित्र चलिआएका अझै पनि कानुनद्वारा वर्जित के कुरा कानुनद्वारा वर्जित हुन्छ भने आम समुदायको अहित हुने खालका चिज छन् भने ती कानुनद्वारा वर्जित हुन्छन्।
हो, यही त भनिरहेको छु, एउटा जात विशेषको बोल्नु हुँदैन, सबैको सम्मान हिसाबले बोल्नुपर्छ भन्ने हिसाबले, तर तपाईँ बोलिरहनु भएको छैन। हजुर।
तर त्यो समुदायको त्यहाँ चाहिँ चलिआएका प्रथा छन् भने त्यही तहको स्थानीय तहले चाहिँ त्यहाँ व्यवस्थित गर्ने काम हुन्छ। त्यसैले म फेरि पनि के जोड दिन चाहन्छु भने यो कुनै समुदाय विशेषलाई होच्याएर
अब तपाईँको क्षेत्राधिकार पर्छ पर्दैन होइन, तपाईँको मन्त्रालय मार्फत पर्छ पर्दैन त्यो कुरा होइन। जस्तो अहिले तपाईँको सार्वजनिक बिदाहरू कटौती भएको छन् विभिन्न जनजातिहरूको, जस्तो तपाईँको चाहिँ चाडपर्वहरूमा जनजातिहरूको गुनासो छ, तपाईँहरूको पार्टी अध्यक्षप्रति नै गुनासो छ, उहाँ चाहिँ जनजातिहरूप्रति अनुदार देखिएको छन् भन्छन्। अब यसमा तपाईँ के भन्नुहुन्छ?
बिदा दिएर धेरै कुरा उपलब्धि हासिल गरिहाल्छु भन्ने खालको कुरा नै अन्त्य गर्नुपर्छ कि बिदा कटौती चाहिँ जनजातिका मात्र काटेको भन्ने भ्रम पनि नराख्नु होला।
तर कतिको 6 दिन छ हेर्नुहोस्, एउटै चाडपर्वमा 6 दिन छ, 7 दिन बिदा छ।
त्यसैले
तपाईँको त्यसै गरी चाहिँ बिदा दिनुपर्ने हो भने तपाईँको मक्का मदिनालाई 40 दिन चाहिन्छ बिदा।
कुन पर्वमा 6 दिन 7 दिन छ
हेर्नुहोस्, दसैँ तिहारमा बढी बिदा भयो भने उहाँहरूको कुरा छ।
दिँदैन, त्यसरी दिँदैन,
बिदा कटाउनु भने सबै कटाइदिनुहोस्, शनिबार मात्रै बिदा दिउँ नि त, त्यसो भए किन बिदा दिनु पर्यो?
त्यसरी काटिँदैन, त्यसरी काटिँदैन। कतिपय चाडहरू अझै म तपाईँलाई भन्न चाहन्छु,
हजुर
दसैँमा चाहिँ अलि बढी बिदा दियो, तिहारमा अलि बढी बिदा दियो भन्ने तपाईँको भनाइ हो भने यसमा म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने दसैँ र तिहार जस्ता चाडहरू यो हिन्दूको चाड होइनन्, यो नेपाली, समग्र नेपालीहरूको चाड हो।
हजुर। तर होइन भन्ने पनि त छ नि, होइन भन्न पाउँदैन र।
पाइन्छ, कसै कसैलाई पाइन्छ, त्यसो भनेर चाहिँ नमान्ने पनि पाइन्छ, तर समग्रमा नेपालीहरूको चाड हो। यो चाडको बिदालाई लिएर अनि अर्को चाडसँग, अरू कुनै तिथिसँग जोडेको बिदासँग जोडेर हेर्न मिल्दैन। र जहाँसम्म त्यो पनि कटौती हो, त्यो पनि कटौती भएको छ, हो, त्यसको पनि कटौती भएको छ सङ्ख्याको हिसाबले।
तर तपाईँको 59 आदिवासी जनजाति छन् जसको नेतृत्व गरेका छन्, जुन तपाईँको महासङ्घ, जसको नेतृत्व महासङ्घ छ, महासङ्घले तपाईँको विरोध गरिरहेछ।
सङ्ख्याको हिसाबले अन्य जात समुदायको एक दुईवटा विधा कटौती गरेको देखिन्छ, तर सङ्ख्याको हिसाबले हिजो तपाईँले भने जस्तै हिन्दू चाहिँ करण भएका कतिपय चाहिँ चाडबाडहरू र ती चाडबाडका विधाहरू बढी कटौती भएको छ। सङ्ख्याकै हिसाबले हेर्दा तिनै विधाहरू बढी कटौती भएको छ र हामीले विधा कटौती गर्ने सन्दर्भमा वर्तमान सरकारले अलि राज्यको चाहिँ काम डेलिभरी छिटो हुन सकोस् र ढिलासुस्ती नहोस् भन्ने उद्देश्यका साथ यसपटक 22वटा विधा कटौती भएको हो र ती विधाहरू कटौती गर्दाखेरि वर्किङ आवरको हिसाबले धेरै वर्किङ our बढेको छ र यद्यपि काम गर्नेहरूमा ढिलासुस्ती अझै होला होइन, काम गर्नेहरूले छिटो छिटो नगर्लान्, तर विधा कटौतीलाई लिएर वास्तवमा हामीले कुन एउटा जात समुदायलाई हेप्न खोजेको जस्तो त होइन, किनभने त्यो दुईटै समुदायका अर्थात् यहाँ रहेका सबै समुदायकोसँग सम्बन्धित विधाहरू कटौती भएको छ र ती विधाहरू कटौती हुँदाखेरि अझ भन्दाखेरि हिन्दू संस्कारबाट जन्मिएका विधाहरू बढी कटौती भएको छ। त्यसैले यसमा चाहिँ वास्तवमा तुलनै गरेर हेर्दा पनि कुनै एउटा जात विशेषले मेरो चाहिँ विधा काट्यो फलानुको काटेन भन्ने ठाउँ छैन।
होइन, हिन्दू संस्कार संस्कृतिको तपाईँको बिदा त पहिल्यैदेखि धेरै थियो नि, अत्यधिक बिदा थियो। त्यसमा 2-4 दिन घटाउनु कटाउनु के भएर एक हप्ताको सट्टा 6 दिनमा झार्नु, 6 दिनको सट्टा 5 दिनमा सार्नु, त्यो त कुनै ठुलो कुरै होइन नि।
हो थियो, हो थियो, एउटा कुरा थियो। त्यसैले निरपेक्ष समानता नखोजौँ, निरपेक्ष समानता खोज्नु हुँदैन, किनभने हामीले चाहिँ हो तपाईँले भने जस्तै हिजो बढी विधा थियो, त्यसैले त बढी कटौती भयो अहिले।
हजुर, वर्किङ आवर्स बढाउनु पनि त शनिबार मात्र बिदा दियो भयो नि त, यो त वैज्ञानिक पनि हुन्छ नि त। तर तपाईँहरूले जुन खालको बिदाहरू गर्नुभएको छ, बिदामा पुनर्समीक्षा गर्नुभएको छ, रिभाइज गर्नुभएको छ, यो वैज्ञानिक भएन के?
के गर्दा वैज्ञानिक हुन्छ भन्ने लाग्छ र?
शनिबार बाहेक सबै तपाईँको चाहिँ बिदा नदिँदा भइहाल्यो।
ठिक छ, तपाईँको दृष्टिकोण,
हजुर, कि सबैले त्यो समान खाले दिनु पऱ्यो? दुईवटा विकल्प छ नि तपाईँको वैज्ञानिक बिदा हुन।
अच्छा ठिक छ,
सुन्नुहोस्, शनिबार बाहेक अरू दिन बिदा नदिने, कसैले पनि बिदा नदिने। त्यसपछि तपाईँको बिदा दिनु पनि सबैले दिने बराबर हिसाबले होइन, त्यो कति दिन हुन्छ? जस्तो अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्ने हो भने तपाईँको शनिबार र आइतबार बिदा 2 दिन बिदा हुन्छ, विदेशमा पनि बिदा हुन्छ।
ठिक छ,
खास बिदा भएर पनि काम नगर्नु होइन नि त। तपाईँको चाहिँ तपाईँको दिनदिनै खोले पनि त्यहाँ ढिला सुस्ती हुन्छन्, त्यहाँ कर्मचारीहरू तास खेलिरहेको हुन्छ अफिसको टाइममा। तपाईँको चाहिँ हेर्नुहोस्, संसदमा हेर्नुहोस्, तपाईँको हाजिर लाउने टाप कस्ने हुन्छ, महत्त्वपूर्ण बहसहरू हुन्छ, प्रतिपक्ष पक्षदेखि लिएर तपाईँको सत्ता पक्ष पनि त्यहाँ संसदमा बसिरहेको हुँदैन। कति पर्सेन्ट मात्र तपाईँले चाहिँ त्यहाँ संसदीय मामिलामा तपाईँले के के लेखाजोखा गर्नुभएको छ, त्यहाँ पनि एब्सेन्ट देखिन्छ। कहाँ जान्छन् ती मान्छेहरू, ती व्यक्तिहरू? यस्तो समस्या छ नि त, यो विकराल समस्या छ नि त। यो त विद्यालय होइन नि त, यो त संस्कृतिले हो, यो त हाम्रो जुन खालको कल्चर छ नि, जुन खालको हाम्रो नैतिकता छ नि, त्यसले गर्दा पो काम नभएको हो नि त।
हाम्रो ठिक हो, तपाईँले भन्नुभयो जस्तै संस्कार संस्कृति छ, हो ठिक छ, ओभरल्याप भएको होला, ठिक छ।
एउटा कुराले अर्को कुरामा गएर तपाईँको सामान्यकरण न्यून, तपाईँको चाहिँ रिडक्सनिजम गर्ने भयो के?
तपाईँलाई लाग्यो कि शनिबार बाहेक अरू कुनै पनि बिदा नदिउँ, त्यही वैज्ञानिक हुन्छ भन्ने लाग्छ, ओके, यो पनि बहसको विषय होला। कुनै दिन यही कुरा तपाईँलाई लागेको जस्तै आज तपाईँलाई लागेको छ, तपाईँलाई लागे जस्तै 3 करोड नेपालीलाई लाग्छ भने ओके, त्यो पनि त सरकारले कुनै दिन निर्णय गर्ने ठाउँ पुग्ला होइन। आज त तपाईँलाई लागिरहेको छ कि शनिबार बाहेक अरू सबै बिदा कटौती गर्दाखेरि त्यो वैज्ञानिक हुन्छ भन्ने लाग्छ, अर्को कसैलाई लाग्ला हो?
महासङ्घलाई त्यो लागिरहेछ, महासङ्घलाई, आदिवासी जनजाति महासङ्घलाई त्यो लागिरहेछ। हेर्नुहोस्,
मलाई त्यस्तो लाग्दैन।
उहाँले भनिरहनु भएको छ, तपाईँले नलाग्ला, मलाई नलाग्ला छुट्टै ठाउँ भयो, तर उहाँहरूले लाग्नु भएको छ।
तपाईँ आज महासङ्घको चाहिँ प्रवक्ता त पक्कै होइन होला होइन, त्यसो भएको हुनाले महासङ्घसँग सम्बन्धित म पनि महासङ्घसँग सम्बन्धित छु होइन, म पनि महासङ्घसँगै सम्बन्धित छु र आज बिदा कटौती गर्दा नेपालका जनजातिहरूलाई जुन ढङ्गले चाहिँ अपमान गर्यो भन्ने खालका चाहिँ स्वर निकालेका छन्, ती स्वर पनि काहीँ न काहीँ राजनीति प्रेरित स्वरहरू हुन सक्छन्।
हजुर, होइन, कुरिरहेको उठिरहेको कुरा हो नि त, उहाँहरूले नजरअन्दाज गर्न सकिन्छ जनजातिहरूलाई? हजुर
त्यसैले तपाईँको चाहिँ यसो भन्दाखेरि पो हुन्छ कि भन्ने खालको हिसाबले आएका स्वरहरू होलान्।
हजुर, तर कुनै समय त सरकारले नै बिदा दिएको नि त, तपाईँको सरकारले बिदा दिएको हो नि त कुनै समयमा।
तर बिदा कटौती हो, बिदा दिँदा नेपाली जनता किन बिदाप्रति बढी आसक्त छन्, किन बिदाप्रति आकृष्ट छन्?
किन बिदा दियो पहिला? सुन्नुहोस् न, पहिला किन बिदा दियो सरकारले?
हो दियो होला, कुनै राज्यले दियो राज्यले कटायो, हो राज्यले दियो राज्यले कटायो होला, सायद कुनै न कुनै ठाउँमा राम्रो अध्ययन नभएर हुनसक्छ।
राज्यले बिदा दिएको हो कि होइन भन्नुहोस् त? त्यतिखेर किन दियो, के कारणले दियो? हचुवाको भरमा बिदा दिएको हो
त्यसैले बिदाप्रति होइन तपाईँलाई म बताउन चाहन्छु बिदाप्रति किन यति आसक्त?
भनेपछि अहिले पनि अध्ययन नगरिकन हचुवाको भरमा बिदा कटौती भइरहेको छ। हजुर
बिदा पाउँ, के हो बिदा? बिदा पाउँ, काम गर्न परेन, काम नगरौँ, यो नेपालको संस्कार संस्कृति किन त्यतातर्फ जाँदैछ?
हजुर,
हामी काम गर्छौँ, बिदा नदेऊ, हामी काम गर्छौँ, हामी श्रम गर्छौँ, उत्पादन गर्छौँ भन्नेतिर हामी बहस चलाउँदैनौँ। बिदा देऊ, मलाई काम गर्न नदेऊ, मलाई चाहिँ बिदा काम नगरिकन चाहिँ मलाई खान देऊ, वाइ योतर्फ किन मान्छे जाँदैछ? त्यसो भएको कारणले अहिले राम्रो अध्ययन गरेरै बिदाहरू कटौती भएको छ र अझ बिदाहरू कटौती हुँदैछ। अझै पनि हामी अध्ययन गर्दैछौँ कि बिदा अझै काट्नुपर्छ र मान्छेलाई काममा लगाउनुपर्छ र कुरा यही हो।
हो, तपाईँले महत्त्वपूर्ण कुरा गरिरहनु भएको छ, तपाईँको कुरा महत्त्वपूर्ण छ।
त्यस कारणले यो कोणबाट हामी छलफल गरिरहेछौँ।
विगतदेखि तपाईँले जे जे भनिरहनु भएको छ नि त्यो राम्रो कुरा हो, तर विगतदेखि नै तपाईँको चाहिँ बिदा मनाउनु राम्रो, तपाईँको चाहिँ दौरा सुरुवाल राम्रो, डाका टोपी लगाउनु राम्रो, राष्ट्रवाद भयो भने राम्रो, काम पनि गर्नु पर्दैन। जे राज्यले जे भनेको छ त्यो कपडा लगाउँदाखेरि, त्यो विधा मान्दाखेरि, त्यो संस्कार संस्कृति मान्दाखेरि दर मान्दै भयो, अरू सबै काम नगर्दा पनि भयो, जतिसुकै भ्रष्टाचार गर्दा नि भयो, जे गर्दा नि भयो, देश विकास नहुँदा नि भयो। यतिको पनि चित्त बुझाएर बसेर त नेपालको स्थिति यो छ नि त।
त्यसैले त हामी वर्तमान सरकारले अलिअलि यसका कुराहरूमा स्टेप चालेकै छौँ कि त्यस्तो नहोस्, भ्रष्टाचार नहोस्, सुशासन होस्, पदमा बसेर हिनामिना नगरोस्, पदीय चाहिँ दुरुपयोग नगरोस्।
हजुर। मन्त्रीज्यू, हामी विश्रामतिर लागौँ, त्यसपछि फेरि हामी संवादलाई निरन्तरता दिने नै छौँ। दर्शकवृन्द, हामी आज कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेर बहादुर तामाङसँग संवाद गरिरहेछौँ। उहाँसँगको संवादलाई विश्रामपछि जोड्ने नै छौँ। अहिलेलाई पालो गएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। आज तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सम्बोधन। हाम्रो साथमा हुनुहुन्छ कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेर बहादुर तामाङ। मन्त्रीज्यूसँग मैले विश्रामभन्दा अगाडि पनि कुरा गरिरहेको थिएँ, जस्तो हाम्रो कानुनहरू कसरी चाहिँ पुरानो कानुनहरूले के गरिरहेछ, धर्म संस्कृति समाज अनुसार भएन भन्ने खालको कुरा पनि गरेको थियो। तपाईँहरूलाई प्रधानमन्त्री ओलीको दबाब कतिको हुन्छ यो कानुन निर्माणमा?
प्रधानमन्त्री ओलीको दबाब हुँदैन,
तपाईँले स्वविवेकले काम गर्नुहुन्छ?
संविधानको हुन्छ। र अहिले संविधान जुन बनाइसकेका छौँ त्यही संविधान मातहत रहेर कानुन बन्ने हो, कोही व्यक्ति मातहत रहेर कानुन बन्दैन।
हजुर।
हामी कानुन
तर मान्छेले सरस्वती औसत मान्छेहरूले बुझ्ने, देख्ने र तपाईँको चाहिँ ठम्याउने कुरा के हो भने तपाईँको प्रधानमन्त्री ओलीको एउटा डक्ट्रिन छ, त्यो अनुसार सबै जाने हो। जुन उहाँले एउटा रोडम्याप देखाउनुहुन्छ त्यही अनुसार सबै कुद्ने, कानुनहरू बन्छन् र तपाईँको चाहिँ हाम्रो पार्टी त्यो पार्टी भन्ने खालको हुन्छ र संसदमा ताली बजाउने र बहुमत पुर्याउने मात्र हुन्छ।
यो भनाइ हो,
र तपाईँको जुन सांसदहरू हुन्छन् प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूको बहस छलफल खालि सुझाव मात्र दिने, तर उहाँहरूको चाहिँ त्यहाँ निर्णायक भूमिका हुँदैनन् भन्ने खालको आरोप छ तपाईँहरूमाथि।
भनाइ हो, आरोप लाउनेहरूले लाउने भनाइहरू हुन्, आरोप लाउँछन्।
हजुर, यो आरोपलाई कसरी तपाईँ चिन्नुहुन्छ?
कसरी भने वास्तवमा हामीले संविधानको सर्वोच्चता, कानुनको शासन स्वीकार गर्नैको लागि सबै आन्दोलनको प्रक्रियाहरू अगाडि बढे र त्यो सबै चरणहरू समाप्त गरेर आज संविधान बनाइसक्यौँ र सबै कानुनहरू त्यही संविधानद्वारा निर्देशित हुन्छ, कोही व्यक्तिद्वारा निर्देशित हुँदैन। यति कुरा त बुझेकै छ नि। यति कुरा बुझ्दा बुझ्दै पनि अनि त्यस पछाडि चाहिँ फलानुले
बुझेको नि छ। कुनै जमानामा तपाईँको नागरिक सर्वोच्चता बन्थ्यो संविधान सभाभन्दा अगाडि, अझ त्योभन्दा अगाडि तपाईँहरूको पार्टीदेखि लिएर सबैले नागरिक सर्वोच्च भन्थ्यो। अब त्यो नागरिक सर्वोच्चता हो कि शीर्ष नेताको सर्वोच्चता हो, त्यो चाहिँ भन्न गाह्रो छ।
नागरिक त संविधानमै हामीले चाहिँ नेपाली जनतालाई सार्वभौम सत्ता अधिकार चाहिँ नेपाली जनतालाई भनेर हामी संविधानमा लेख्यौँ नि कि त्यो सार्वभौम सत्ताको प्रयोग नेपाली जनताले निर्वाचन मार्फत गर्छ र उनले निर्वाचित गरेको प्रतिनिधिहरू अब संसदमा छ र त्यही संसदले कानुन बनाउँछ।
हजुर। हजुर।
अनि कहाँ चाहिँ व्यक्तिले कसैले आदेश दिएर, प्रधानमन्त्रीले आदेश दिएर, कानुन मन्त्रीले चाहिँ बनाइदिएर कानुन बन्ने त होइन नि। हो, ड्राफ्ट गर्ने बेलामा सहज हुन्छ, सहजीकरण हुन्छ, नेतृत्व गर्नुपर्ने होला, कानुन मन्त्रालयले नेतृत्व गर्नुपर्ने होला। त्यो अन्ततोगत सबै हाम्रो अहिलेको विधिले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसदले कानुन बनाउँछ। अनि त्यो विधि थाहा हुँदा हुँदै अनि त्यस पछाडि फलानले गर्छ अरे यस्ता कुराको पछाडि बहस चलाएर हिँड्नुको के अर्थ हुन्छ?
अरे भन्दा नि तपाईँको देखिएको कुराहरू हुन् होइन। जस्तो हाम्रो यस्तो खालको संरचना छ कि जुन संरचनाले काम गर्नै दिँदैन, तपाईँको चाहिँ त्यो खालको शक्ति संरचना छ कि शीर्ष नेताले जे जे भन्यो त्यही त्यही अनुसार जानुपर्ने। तपाईँहरूलाई पनि डर होला बोल्नलाई, स्वतःस्फूर्त रूपले आफ्नो विवेक राख्न, स्वविवेकले तपाईँको चाहिँ मत राख्न तपाईँहरूलाई पनि डर लाग्ला।
होइन होइन, यस्तो यसको हाइपोथेटिकल कुरामा नजाउँ।
पार्टीको व्हिप हुन्छन्, हेर्नुहोस् हाइपोथेटिकल होइन, पार्टीको व्हिप हुन्छन्। कुनै बेला तपाईँको पहिलो संविधान सभामा तपाईँको चाहिँ ककसले तपाईँको चाहिँ 2/3 सिग्नेचर गरेर संविधान चाहिँ पास गर्नका लागि चाहिँ बहुमत पुर्याउँदाखेरि त्यो पास हुने देखियो र शीर्ष नेताले भने अनुसारको त्यो स्वार्थ अनुसारको संविधान आएन भनेर संविधान सभा नै विघटन गरायो। यस्तो खालको संरचनात्मक शक्ति छ, यस्तो गुजल्टिएको छ कि कामै गर्न दिँदैन के, विकल्प नै छैन भन्छन् के। यो देखिएको कुरा हो नि, कसरी तपाईँ यसलाई हाइपोथेटिकल भन्नुहुन्छ?
होइन, त्यसो भए म तपाईँलाई बताउँछु, त्यसो भए तिनै नेपाली जनताले ती दललाई किन स्वीकार गरेका तन् त?
संविधान सभा किन विघटन भयो भन्नुहोस् त? हजुर
किन दुई तिहाई पुर्याउँदैछन् त?
हजुर,
तिनलाई फ्याँकिदिया भए हुन्थ्यो नि त। र जसले होइन होइन तपाईँ व्यवस्थै त्यो रोज्यौँ त, राजनीतिक दललाई नै रोज्ने व्यवस्था रोज्यौँ, राजनीतिक दललाई नै रोज्छन् जनताले।
फ्याँक्न त फेरि 5 वर्षपछि फ्याँक्छ नि त। हजुर हजुर
र ती राजनीतिक दल काम नलाग्ने भएको थियो भने, तीले हिजो अगुवाई गर्दाखेरि, हिजो अर्थात् पहिलो संविधान सभामा तिनले लिएका चाहिँ नीतिहरू खराब भएको थियो भने दोस्रो चुनावमा किन बहुमत दिएको, दोस्रो चुनावमा किन ती दलहरू अगाडि आएको? त्यसो भएको कारणले तपाईँको कुराहरू हाइपोथेटिकल नै हो। त्यसो भए त्यो जनताले किन जिन्दाबाद भन्दै त्यही दललाई समर्थन गरे, त्यो दललाई भोट किन हाल्दैछन् ती जनताले? त्यही दल आज दुई तिहाईको अगाडि किन जाँदैछ? यदि त्यो दल खराब थियो भने त फ्याँक्रिया भए हुन्थ्यो नि, फ्याँक्न त सकेनन्।
होइन, कुनै जमानामा नेपाली काङ्ग्रेस पनि त प्रमुख पार्टी थियो नि।
अनि त्यही दलको चाहिँ दलको अगुवाईमा दलको अगुवाई गर्ने नेताले चाहिँ दबाब दियो अरे। कहाँ दबाब दिएको छ? किनभने त्यो पार्टीको नेता त नेतै हो नि त। त्यो त सबै सङ्घर्षबाट सबै उसबाट चाहिँ खारिएर चाहिँ त्यो ठाउँको नेता हुन्छ। अहिले वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, नेता त नेतै हो। आखिर त उहाँले त्यो सबै प्रक्रिया पार गरेर आज त्यो ठाउँमा हुनुहुन्छ। त्यसो भए त्यही हिजो चाहिँ सही गरेका भन्नेहरू, प्लेकार्ड बोक्ने साथीहरू उहाँहरू आएको भए नि हुन्थ्यो, उहाँहरू जितेर आएको भए नि हुन्थ्यो। त्यही केपी ओली बस्ने ठाउँमा हिजो तपाईँले जसको नाम लिँदै हुनुहुन्थ्यो, तिनै मान्छेहरू जितेर आएर चाहिँ अनि त्यसपछि संविधान बनाएको भए पनि हुन्थ्यो। किन सकेनन् त? किन सकेनन्? किन जनताले स्वीकार गरेनन् त तीलाई? जनताले त भोट हाल्न त छुट थियो त, अहिले पनि त छुट छ, 5 वर्षपछि त फेरि चुनाव त भइहाल्छ त। आउनुहोस् प्रतिस्पर्धामा चाहिँ नसक्ने, अनि जनतालाई रिझाउन नसक्ने, भोट चाहिँ प्राप्त गर्न नसक्ने, अनि दलको हुइप लाग्यो भनेर अनि त्यसपछि बाहिर चाहिँ एक दुईजना चाहिँ दुई चारजना कराएर प्लेकार्ड बोकेर के अर्थ हुन्छ? बरु त्यहीँभित्र पस न, त्यही दलभित्र बस, दलभित्र आफ्नै चाहिँ इस्युहरू स्थापित गर्ने कोसिस गर, अनि त्यही कोसिसमा लाग न, अनि मुख्य दलहरूभित्र चाहिँ कोसिस गर, इस्युहरू स्थापित गर।
हजुर।
बाहिर चाहिँ बसेर आज वास्तवमा धेरै बाहिर त छैनन्, फेरि पनि सबै दलहरूभित्रै छन्, सबै दलहरूभित्रै प्रवेश गरेका छन्।
अनि तपाईँले के लाग्छ?
अब कोही पनि बाहिर बस्नेवाला छैन।
एक तिहाई। हजुर
र हिजो तपाईँले जसको नाम लिँदै हुनुहुन्छ, जसले चाहिँ अगुवाई गरेको थियो भन्दै हुनुहुन्छ, ती सबै त्यही दलको रिङभित्रै आउँदैछन्।
हजुर
त्यसैले तपाईँले जुन ढङ्गले चाहिँ हाइपोथेटिकल कुरा गरिराख्नु भएको छ, ती साथीहरू, ती जो जो साथीहरू हिजो जे जे शीर्षकको लागि अगुवाई गरे भने पनि अन्ततोगत दलको रिङभित्रै आउनेछन्। र भो दलभित्र इस्यु स्थापित गर्ने कुरामा मेरो पनि सहमति छ कि कतिपय इस्युहरू हो यो मुलुकका नेपाली जनता, शोषित पीडित जनता छन्, तल छन्, जात समुदायहरू छन्, त्यस्ता इस्युहरूलाई, त्यस्ता चिजहरूलाई चाहिँ हामीले स्थापित गरेर लानुपर्ने हुन्छ।
हजुर। त्यस्तो स्थापित गर्नुपर्ने इस्युहरू के के देख्नुहुन्छ तपाईँ? के के भन्नुहोस् त? हजुर, के के छन् त्यस्तो कुराहरू बाँकी?
हो नि त, भनिहालेँ नि कि हामीले खास गरी तल्लो वर्ग जो आर्थिक रूपमा चाहिँ एकदम विपन्न छ उनीहरूलाई माथि उठाउनुपर्छ।
हजुर।
उनीहरूलाई माथि उठाउनको लागि राज्यले चाहिँ दिने डेलिभरीहरू छिटो छरितो हुन सकोस्। त्यसैले हामीले सङ्घीय मोडेलमा गयौँ नि, कि सङ्घीय मोडेलमा जाँदा पनि तपाईँको चाहिँ तल्लो तहका अधिकारहरू, तल्लो तहका आवाजहरू सुनिँदैन कि, तल्लो तहका आवाजहरू त्यहाँ थिचेर बस्छ कि, हो त्यसको बारेमा अझ तपाईँलाई भन्दाखेरि कानुनको अनुसार त राज्य संविधान अनुसार कानुन अनुसार सबै समान हुन्छन् त भनेकै छन्, तर पनि तल्लो तहले चाहिँ त्यो कानुनका चाहिँ अधिकारहरू पाएका छैनन् कि, उनीहरूले चाहिँ उपभोग गर्ने हक अधिकारहरू सुरक्षित भएका छैनन् कि, हो त्यस्ता चिजहरूलाई हामीले अलि उजागर गरेर स्थापित गर्नुपर्छ र उनीहरूलाई पनि राज्यको मूलधारभित्र लिएर आउनु। त्यसैले यो संविधानले समानुपातिक समावेशी सिद्धान्तको आधारमा सबैलाई सहभागी बन्न पाउने अधिकार पनि त सुनिश्चित गरेको छ। त्यही अधिकारको आधारमा आज हामी तल्लो तहको निर्वाचनहरू, माथिल्लो तहका निर्वाचनहरू छुट्याउनु पर्दैन, कोटा छुट्याएकै छ नि, कोटा छुट्याएकै छ। तपाईँको चाहिँ राजनीतिक प्रतिनिधित्वमा कोटा छुट्याएको छ, त्यस पछाडि तपाईँको चाहिँ निजामती कर्मचारीमा कोटा छुट्याएको हुन्छ, तपाईँको सुरक्षा निकायहरूको विज्ञापन खोल्दा कोटा छुट्याएको हुन्छ। अनि त्यो कोटामा प्रतिस्पर्धा गर्न आउनु पर्यो र त्यो कोटामा प्रतिस्पर्धा गर्नु पर्यो, फ्री कोटामा पनि प्रतिस्पर्धा गर्न आउनु पर्यो, प्रतिस्पर्धा गर्ने ठाउँमा पनि आफूलाई उभ्याउनु पर्यो। अनि प्रतिस्पर्धा गर्ने ठाउँमा नउभिएर अनि त्यसपछि मलाई भाग चाहियो भन्ने मात्र कुरा वास्तवमा जायज हुँदैन।
होइन, तपाईँको त्यो जनताको अपेक्षा एउटा होला, तपाईँहरूले चुनावी घोषणापत्र चुनावमा तपाईँ एउटा चाहिँ खालको चाहिँ योजनाहरू दिनुभयो होला।
यसमा पनि म तपाईँलाई भन्न चाहन्छु, जनताको अपेक्षा जोडेर, जनताको माग जोडेर केही सीमित, त्यसमा पनि केही सीमित नेतृत्वले राजनीतिमा भाग पाउँछ कि भनेर खेलिने राजनीति हो।
हजुर। खेलिने भन्दा यस्तो हो, तपाईँको सुन्नुहोस्, चुनावभन्दा अगाडि केपी ओलीले तपाईँको चाहिँ एमाले राम्रो राम्रो घोषणापत्र दिएको थियो। त्यतिखेर आशा थियो यिनले धेरै गफ सुनाए, यिनले धेरै ठुल्ठुला कुरा गरे, यिनले रेलदेखि मेट्रो रेल मोनोरेलदेखि हरेक ठुलो घर घरमा चुला चुलामा तपाईँको चाहिँ ग्यास पुर्याउनुदेखि लिएर ठुलो ठुलो गफ दियो। यसलाई एकचोटि मौका दिएर हेरौँ न, धेरैले तपाईँको काङ्ग्रेसलाई नै पटक पटक हेरौँ, यस एकपटक एमाले हेरौँ।
आजै तपाईँ किन यो भन्दै हुनुहुन्छ?
सुन्नुहोस् है, तपाईँ
आज सरकार गठन भएको तपाईँको चाहिँ समयको हिसाबले केपी ओली प्रधानमन्त्री भएको 100 दिन नागेको छ, तर हामी जुन पूर्णता पाएको हामीले 100 दिन नागेको छैन।
कति भयो?
आजै तपाईँ यो बहस किन चलाउँदै हुनुहुन्छ? आजको आजै त तपाईँको चाहिँ सलाई जसरी कोर्दाखेरि झल्ल बल्छ त्यस्तो हुन्छ र? हामीले जुन लक्ष्य लिएर अगाडि बढ्यौँ त्यो लक्ष्यका साथ तपाईँ हेरिराख्नुहोला, अबको 5 वर्षभित्र हामी जुन चाहिँ अहिले लक्ष्य लिएर हामी अगाडि बढेको छ यो सरकार 5 वर्षभित्र जुन घोषणाहरू गरिएका छन् ती घोषणा पुरा गर्दैनन् भने जनतालाई अवसर छ, यो पार्टी काम लाग्दैन अर्को पार्टी रोज्छु भन्ने अवसर छ।
होइन हजुर।
त्यसैले हामी निष्ठापूर्वक 5 वर्ष काम गर्छौँ। निष्ठापूर्वक काम गर्दाखेरि तपाईँले अघि भनेका कुराहरू पुरा गरेनन् भने तपाईँलाई पनि छुट छ कि यो पार्टी खराब छ, यो पार्टी मुर्दाबाद भन्न तपाईँलाई पनि छुट छ।
हजुर।
त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने त्यसैले हामी यो व्यवस्था रोज्यौँ कि हामी चाहिँ हरेक 5 वर्षमा जनताले आफ्नो चाहिँ मत जाहेर गर्ने व्यवस्था रोजेका छौँ।
मन्त्रीज्यू, मन्त्रीज्यू,
हामीले जुन घोषणापत्रमा घोषणा गऱ्यौँ, घोषणापत्रमा घोषणा गरेका कुराहरू हामीले पुरा गर्न सकेन, जनताको अपेक्षा पुरा गर्न सकेन भने हामीलाई हराउने छुट छ जनतालाई।
हो त्यही त टिका टिप्पणी भइरहेछ, यसैमा टिका टिप्पणी भइरहेछ।
हो, त्यसो भएको कारणले आज 2 महिना भएको छैन, तपाईँ टिका टिप्पणी किन गर्दै हुनुहुन्छ? तपाईँ 2 महिना भएको छैन, तपाईँ पत्रकारको हिसाबले भन्दाखेरि 2 महिना नभइकन 100 दिन पनि नपुगिकन सिम्टम के छ भन्ने कुरो त छ नि बाहिर।
मन्त्रीज्यू, मन्त्रीज्यू, हजुर मन्त्रीज्यू, सरकार होइन मन्त्रीज्यू
किन यो सरकारले अहिले गरेका कामहरू तपाईँको चाहिँ धेरै कुराहरू सुधार गरिँदैछ। हो, तपाईँले भने जस्तो ठ्याक्कै तपाईँको खल्तीमा कुनै ऊ आएन होला, किन सुधार भएको छैन?
के सुधार गरेको छ र भन्नुहोस् त, के छ त्यस्तो? एउटा दुईटा भन्नुहोस् त, के छ एउटा दुईटा देखाइदिनुहोस् त।
के यो कुरा मैले आज यहाँ तपाईँको अगाडि बताइरहनु पर्ने विषय हो र यतिका सबै चिजहरू अहिले वर्तमान सरकारप्रति जनताको जुन सकारात्मक सोचहरू विकास हुँदै गएको छ, हामीले स्टेप चालेका कुराहरू हामी मूलत तपाईँको चाहिँ भ्रष्टाचारको अन्त्यको लागि हामी लागेका छौँ, सुशासनको लागि हामी लागेका छौँ।
हजुर
सुशासन चलोस्, कसैले भ्रष्टाचार नगरोस् र भ्रष्टाचार गर्ने सबै निकायहरू, सबै तहका सिन्डिकेटहरू, सबै तहमा चाहिँ गरेका अव्यवस्थाहरू, त्यो जुनसुकै तहमा होस्, सबै अव्यवस्थाहरूलाई चाहिँ अन्त्य गर्ने अभियानमा हामी छौँ। त्यो अभियान अहिले सुरु गरेका छौँ। धेरै चिजहरू वास्तवमा हिजो बिग्रेका थिए, ती बिग्रेका चिजहरूलाई पहिला ट्र्याकमा लिएर आउनु पर्यो, पहिला लिकमा हाल्नु पर्यो, त्यस पछाडि अनि हिँड्छ त्यो। त्यसो भएको कारणले हामी अहिले नै तपाईँहरूले चाहिँ वास्तवमा त्यो घोषणापत्रको चिजलाई लिएर हो भन्ने हता हो, त्यही त क्वेसन तपाईँ गरिरहनु भएको छ।
होइन मन्त्रीज्यू, अहिले नै सरकार सफल भयो असफल भयो भन्न हतारो हुन्छ, एकदम हतारो हुन्छ। तर हेर्नुहोस्, स्थानीय जनप्रतिनिधि निर्वाचित भएको एक वर्ष भइसक्यो, शपथ खाएको अस्ति नै एक वर्ष पुगिसक्यो, काम केही पनि भएको छैन। हेर्नुहोस्
भन्नलाई सकिन्छ, काम केही पनि भएको छैन भन्न सकिन्छ।
हजुर, भूकम्प पीडितको हेर्नुहोस् टहरा त्यत्तिकै छ, हेर्नुहोस् धरहरा उठाउन सकेको छैन, पुनर्निर्माण काम भएको छैन।
अब यसमा पनि म तपाईँलाई बताउन चाहन्छु, हो होइन, जोड्नुहोस्, सबै कुरा जोड्नुहोस्।
हजुर
भूकम्प पीडितलाई सरकारले अनुदान दिएको छ, पटक पटक म्याद बढाएको छ, असार मसान्तसम्म अन्तिम म्याद हो।
हजुर,
आफ्नो घरको जग्गा हाल्दैन, सरकारलाई दोष दिनुहुन्छ तपाईँ? सरकारले त अनुदान दिइरहेको छ, किन गइरहेको छैन?
पैसा नै आउँदैन, कहाँबाट हाल्नु जग? तपाईँको
पहिलो किस्ता प्राप्त गरेर पहिलो किस्ताको जग पनि हालेका छैनन् कतिपय जनताले।
50,000ले कसरी जग हाल्छ? 3 लाखले जगै हाल्न पैसा पुग्दैन
अब तपाईँको घर सबै चाहिँ पख्नुहोस् न, तपाईँको घर सबै चाहिँ सरकारले बनाइदिन्छु भनेको छैन।
भनेर जनताले भन्छन्। हजुर
तपाईँलाई 3 लाख दिन्छु भने हो सरकारले।
हजुर।
तपाईँको सिँगै घर 10 लाख 15 लाख राख्छ, 10 लाख 15 लाख सरकारले दिन्छु त भनेको छैन, सरकारले 3 लाख दिन्छु भने हो। 3 लाखभित्र आफूलाई चाहिने घर बनाउँदाखेरि सबै घर सरकारले बनाइदिन्छ भनेर पर्खेर बस्नु भएको छ र तपाईँ? सरकारले 3 लाख दिन्छु भने हो, पुगेन भने पछि फेरि पनि विचार गरौँला पनि भनिएको छ। तर 3 लाखको घर पुग्दैन यो त होइन नि त, पुगेन भने त आफूले पनि थप्नु पऱ्यो नि, आफूले पनि थप्नु पऱ्यो नि।
अब के हुन्छ तपाईँ सरकारले के गर्छ पुनर्निर्माणमा? भूकम्प पीडितको लागि के गर्छ?
असार मसान्तभन्दा पर समय थप्दैन,
जनताको कमजोरी हो र, तर सरकारको तर्फबाट जनताको कमजोरीलाई कसरी उहाँहरूलाई त मोटिभेट गर्नु पऱ्यो नि, सहजीकरण गर्नु पऱ्यो नि त।
असार मसान्तभन्दा पर समय थप्दैन र उहाँहरूलाई मोटिभेट गरिएको छ, घर बनाउनलाई उहाँहरूलाई भनिएको छ, तल तल प्राविधिक गएकै छन्, स्थानीय तहले त्यसको संयोजन गरिरहेकै छन्, स्थानीय तहको निर्वाचित सरकार छ, ती सरकारले चाहिँ संयोजन गरिरहेको छ।
हजुर हजुर।
त्यसैले भूकम्प पीडित सम्पूर्ण आम जनतालाई तपाईँको टेलिभिजन मार्फत पनि म भन्न चाहन्छु, बनाउनुहोस्, एउटा चराले पनि गुण लगाएर बसेकै छ। त्यस भएकोले आफ्नो घर सरकारको अनुदान बढ्ला अथवा अनुदान थपिएला यस्तो पर्खेर नबस्नुहोस्, दिएको पैसाबाट सुरुवात गर्नुहोस्।
तर पाउनुपर्ने चिज त तपाईँको टाइममा पायो भने त राम्रो हुन्छ नि त। जनताले त उसले ऋण खोजेर बनाउँछन्, तर तपाईँको अहिले छिटपुटमा नामहरू तपाईँको चढाइरहेछन् भर्खर छुटपुटमा, होइन?
मलाई लाग्दैन रोकिएको छैन, होइन, छुटेका नामहरू होलान्, छुटेका होलान्, कसैको नाप्न नसकेको होला, कसैको चाहिँ तपाईँको छुटेर चाहिँ पछि फेरि समावेश गर्नुपर्ने होला।
हो त्यो छन्। जस्तो नीति तथा कार्यक्रम आयो, सरकारको बजेट पनि आयो, पुनर्निर्माणको लागि त्यस्तो खासको ठोस योजना पनि देखेन भन्छन्, वृद्ध भत्ता पनि राखेन भन्छन्, जे जे बोलेका छन् त्यो भएनन् भन्ने गुनासो छ। यसलाई तपाईँ के भन्नुहुन्छ? जनताले गुनासो गरिरहेछन्।
भत्ता थपिन्छ, यो यसको चाहिँ एउटा निश्चित अध्ययन भइरहेको छ र त्यो अध्ययन अनुसार हामीले चाहिँ खास गरी सबैलाई भत्ता मात्र होइन, हामी त खास गरी उनीहरूलाई एउटा ऊभित्र सामाजिक सुरक्षाभित्र हालेर तपाईँको चाहिँ एउटा चाहिँ निवृत्तिभरणसम्मको चाहिँ व्यवस्था गर्न सकिन्छ कि योगदानमा आधारित, हामीले त्योतर्फ पनि वर्कआउट गरिरहेछौँ।
हजुर, कहिले थपिन्छ? हजुर हजुर हजुर।
आज भर्खर आजको बजेटबाट ठ्याक्कै तपाईँको खल्तीमा 200 बढ्यो कि बढेन भन्ने आधारमा आलोचना गर्ने ठाउँ छैन।
जस्तो तपाईँको नीति तथा कार्यक्रम बजेट भाषण आइसकेपछि यसलाई कार्यान्वयन गर्न त कानुनहरूको आवश्यक पर्छ नि त। हरेक परियोजना चलाउनलाई, विकास निर्माण गतिविधि चलाउनलाई यो कानुन अब तपाईँले अघि पनि भनिसक्नुभयो, तर यसले मूर्त रूपमा सार्वजनिक चाहिँ कहिले गर्नुहुन्छ तपाईँ?
कानुन कानुनहरू त एकैचोटि यतिवटा कानुन भनेर सार्वजनिक त हुँदैन, त्यो त क्रमैसँग श्रृङ्खलाबद्ध कानुनहरू त बनिरहेको छ, विभिन्न तहको कानुन बनिरहेको छ, संसदमा चलिरहेको छ, संसदमा कानुनको बहस भइरहेको छ, सरकारले ड्राफ्ट बनाइरहेको छ, त्यसको चाहिँ प्रोसेस छ।
तैपनि श्रृङ्खलाबद्ध किस्ताबन्दीमा आउला, तैपनि कसरी आउँछन् भन्ने हुन्छ नि त। हजुर हजुर
त्यो प्रोसेस चाहिँ संविधान जारी गरे जस्तो सबै कानुन एकैचोटि जारी हुँदैन, त्यो चाहिँ क्रमैसँग जान्छ। आवश्यक कानुनहरू अलि पहिला चाहिने कानुनहरू अलि अगाडि जान्छ, पछि हुँदा पनि हुने कानुनहरू अलि पछाडि जान्छ।
हजुर।
र फेरि यो मुलुक कानुनै नभएको मुलुक त होइन, हरेक तहका कानुनहरू छन्, हरेक शीर्षकका कानुन छन्, कानुनको प्रभावकारी कार्यान्वयनको अभाव त समस्या
तर ढिला सुस्ती भइरहेछ नि तपाईँको, जस्तो तपाईँ आफैले त तपाईँको मन्त्री बनेको 4 दिनमै तपाईँ सम्पत्तिको।
होइन। किन ढिला सुस्ती भयो र मैले तपाईँलाई अझै पनि जोड दिन चाहन्छु, टाइम फ्रेम थोरै छ, असोजको 2 गतेसम्म मात्रै छ।
हजुर हजुर।
असोजको 2 गतेसम्म सबै कानुन प्राप्त हुन्छ। यति मैले अघि नै भनिसकेँ तपाईँलाई, अघि नै मैले यो कुरा भनिसकेँ, कहाँ ढिला सुस्ती भएको छ कि त्यो टाइम फ्रेमभित्र सबै कानुन आउँछ।
असोजको 2 गतेबाट 2 गतेसम्म। हजुर। तपाईँ त सरकारको मन्त्री हुनुहुन्छ, सरकारको कमजोरी छ अथवा छैन देख्नुहुन्छ कि देख्नुहुन्न?
अहिले हामीले जुन कामहरू गरिरहेका छौँ, हो तपाईँले भन्नुभयो जस्तै केही केही कुराहरू हामीले आदेश दिँदा आदेश मौखिक हुँदैन, आदेश कानुनद्वारा निर्देशित हुन्छ।
हजुर हजुर
छिटो होस् भन्ने चाहना हुँदो रहेछ, जनप्रतिनिधि भएर आइसकेपछि सबै कामहरू छिटो होस् भन्ने चाहना हुँदो रहेछ। तर कतिपय चिजहरू हामीले सोचे जस्तो छिटो नबढ्दो रहेछ। केही प्राविधिक कुराहरू होलान्, केही तपाईँले अघि नै भनिहाले ढिला सुस्तीका कुराहरू होलान्, केही केही मान्छेहरू त्यहाँ फिट गरेका मान्छेहरू काम गर्न अदक्ष होलान्, जसको कारणले गर्दाखेरि हामीले जुन गतिमा अगाडि बढोस् भन्ने चाहन्छौँ त्यो गतिमा अलि नहिँड्दो रहेछ, त्यो चाहिँ समस्या देखिन्छ।
हजुर।
तर पनि त्यसलाई गतिशील बनाउनको लागि, गतिशील बनाएर अगाडि सबै डेलिभरीहरू छिटो छरितो जनताको बिचमा पुग्न सकोस् भन्ने कुरामा हामी ध्यान दिइरहेका छौँ।
तर सरकारको अङ्गहरू छ नि, जुन तपाईँको वायर डिपार्टमेन्टहरू छन्, तिनले काम गर्न सकेको छैन। हेर्नुहोस्, महानगरहरूले काम गर्न सकेको छैन, धुवाँ धुलो सामान्य हटाउन सकेको छैन, अब ढिला सुस्ती हुँदैन भन्नुहुन्छ तपाईँ। यस्तो यसलाई तपाईँले कसरी लिनुभएको छ कि तपाईँहरूको पार्टीको तर्फबाट मेयरहरू निर्वाचित भएको छ महानगरको, काठमाडौँ महानगरमा त के पनि देखेको छैन नि त, तपाईँको के चाहिँ गरेको छ र?
अब यस्तो
तपाईँले त्यो उहाँहरूसँग कुरा गर्दाखेरि, संवाद गर्दाखेरि के भन्नुहुन्छ भने कानुनी छिद्रहरू के लाउँछन्, पुरातत्व विभागले मुद्दा हाल्छन्, अख्तियारमा मुद्दा हाल्छन्, हालेको छ, काम गर्न दिएन, सार्वजनिक खरिद ऐनै भएन, यो संशोधन गर्नुपर्छ, यसको बिडिङले गर्दाखेरि चाहिँ तपाईँ सिस्टमले गर्दाखेरि गुणस्तरीय काम नहुने देखियो।
हालेको छ हो,
यस्ता कुराहरूले तपाईँले कतिको लिनु भएको छ, के गर्नुहुन्छ कि?
यी हो, यो सबै कुराहरूको अध्ययन भएको छ।
हजुर।
कुनै एउटा बाटोमा तपाईँको चाहिँ बाटो खोल्न भनेर सरकारले अगाडि बढ्छ, बाटोको छेउमा परेको घरले मुद्दा हालिदिन्छ अनि रोकिदिन्छ, बाटो लथालिङ्ग भएर बस्छ हो।
यस्तै कामले ढिला सुस्ती भइरहेछ कि?
अनि कुनै एउटा ठाउँमा चाहिँ केही कुरा पुल हाल्न भनेर चाहिँ सरकारले टेन्डर आह्वान गर्छ, त्यो पुलमा कहाँनिर एउटा छेउमा परेको जग्गावालाले मेरो मुआब्जा परेन भने चाहिँ मुद्दा हालिदिन्छ, अदालतले स्टे गरिदिन्छ, रोकिदिन्छ।
हजुर हजुर।
वर्षौँ त्यो चाहिँ ती डन्डीहरू त्यहीँ कुहिसक्छ, त्यहीँ खिया लागेर उभिसक्छ, जनताले दिनदिनै देख्छ। सरकारले के हेरेर बसिया छ, यो सरकारले गरेन, महानगरले गरेन भन्ने मुख हाम्रो यही हो। त्यसैले हो यो समस्याको बिचमा अहिले हामीले के सोचिरहेका छौँ भने अब छिटै सरकारले, वर्तमान सरकारले अस्ति बजेट भाषण मार्फत पनि भनेका छौँ कि हाम्रो सार्वजनिक खरिद ऐन संशोधन गर्दैछौँ।
समस्या यो छ, समस्या यो छ। हुन्छ, संशोधन हुन्छ।
सार्वजनिक खरिद ऐन संशोधन गरेर छिटो तरिकाले काम हुन सकोस्। काम नगर्ने निर्माण व्यवसायीहरूलाई तपाईँलाई थाहा छ नि अघि के काम गर्दैछ भन्नुहुन्छ नि तपाईँहरू।
हजुर।
काम नगर्ने निर्माण व्यवसायहरू एउटा ठेक्का लिन्छ, सरकारले टाइम फ्रेम 2 वर्षको दिएको हुन्छ, उसले 20औं वर्ष काम गरेर आउँदैन, 10औं वर्ष 15औं वर्ष भइसक्यो काम सम्पन्न गरेर आउँदैन।
तर तपाईँको सरकारको चाहिँ राज्यको चाहिँ गृहमन्त्री तात्नुहुन्छ, यातायात मन्त्री तात्नु हुँदैन।
हो त्यसै पख्नुहोस् न, त्यसैले म के
समस्या फेरि यो छ कि यसको ट्युनिङ मिलिरहेको छैन, हेर्नुहोस् त कता न कता।
देख्छु भने त्यसको पनि कारबाहीको दायरामा ल्याउँदैछौँ।
हजुर
जसले टाइम फ्रेमभित्र काम सम्पन्न गर्दैन ऊ कारबाहीको दायरामा आउँछ।
हजुर
तर त्यहाँ के कारणले उसले त्यसो गर्यो, कारण पनि अरू छ भने त्यो सबै कारणलाई हामी खोजी गर्छौँ।
हजुर।
के कारणले त्यहाँ अदालतले स्टे गरेको छ भने अदालत पनि स्टे गर्ने कुरामा अब कानुनमा कहाँनिर संशोधन गर्नुपर्ने हो। यदि कसैको दायित्व सिर्जना हो भने त्यो दायित्व चाहिँ राज्यले तिर्नुपर्ने चाहिँ फलानलाई यति हो, तर बाटो चाहिँ खन भन्नु पऱ्यो नि। त्यो खालको विधि कसरी निर्माण गर्न सकिन्छ, हामी वास्तवमा कानुनद्वारै निर्देशित त्यो विधिहरू निर्माण गर्छौँ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ मन्त्रीज्यू, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ एकदम संक्षिप्त रूपमा?
वास्तवमा अहिले यो सरकारले जुन कामहरू सुरु गरिरहेको छ, अगाडि बढिरहेको छ र मलाई लाग्छ कि आम नेपाली जनताको सकारात्मक दृष्टिकोण छ र अझै तपाईँहरूको साथ सहयोग समर्थन चाहिन्छ कि तपाईँहरूको समर्थनले नै, तपाईँहरूको साथले नै हामीले केही स्टेपहरू बढाएका छौँ। आज मेरो खल्तीमा कुनै सुविधा आएन भनेर दुखी नहुनु होला, तर अहिले हामीले बढाएका कामहरूले धेरै चिजहरू पछि प्राप्त हुँदैछ र हुनेवाला छ।
हामी त्यही कुराको अपेक्षा गरेर हामी अगाडि बढ्दैछौँ।
खल्ती भन्दा पनि तपाईँको रोडको धुवाँ धुलो हटोस्, सामान्य सामान्य कुराहरू होस्, खानेपानी आओस् भन्ने हो नि त जनताको। हस्, यहाँको अमूल्य समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेर बहादुर तामाङ। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट मलाई पनि बिदा दिनुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।